सबैजनालाई सेवारो नमस्कार। म त आज जिप लाइनको छोटो भ्लग चाहिँ तपाईहरुलाई देखाउँदैछु। र विशेष गरेर यो चाहिँ ललितपुरको सातो बाटोदेखि र चाहिँ ग्वार्खुदेखि जान सकिने ठाउँ हो। यो चाहिँ विशंखु नारायण गोदावरीको 2 नम्बर वडामा पर्छ र यो विशंखु नारायण मन्दिर, जहाँ मन्दिर चाहिँ एउटा राम्रो खालको गुफा सहितको एउटा चाहिँ फरक खालको मन्दिरको दर्शन गर्न पाउन सकिनेछ। यो मन्दिरको दर्शन गरेपछि माथि डाँडामा एउटा पार्क छ, पार्कसँगै तपाईहरू पनि चाहिँ जिप लाइनको इन्जोय लिन सक्नुहुनेछ। तपाईहरू पनि आउनुहोला र यो जिप लाइनमा मजा गर्नुहोला। र जिप लाइनले चार पाँचजनालाई चाहिँ एउटा रोजगारी पनि बनाएको रहेछ। त्यो रोजगारमा पनि तपाईहरूको थप सहयोग हुनेछ। र अर्को कुरा भिजिट नेपाल र आन्तरिक पर्यटनलाई पनि प्रवर्धन गर्नेछ र तपाईँ आफै चाहिँ इन्जोय पनि लिन सक्नुहुनेछ। र मेरो चाहिँ पहिलोचोटि हो, एकदमै धेरै मजा लिनेछु। मेरो भिडियोको भ्लग चाहिँ अन्तिमसम्म हेर्नुहोला अनि तपाईँहरू पनि आउन सक्नुहुनेछ, फ्यामिलीहरू पनि आउन सक्नुहुनेछ। यहाँ चाहिँ विशेष गरेर एकदमै धेरै डाँडा, स्वच्छ हावा, काठमाडौँ लगायतका सबै वरिपरिको ठाउँलाई पनि चाहिँ दृश्यावलोकन गर्न सकिनेछ। म चाहिँ सामाजिक अभियन्ता, यसमा चाहिँ विशेष गरेर नागरिक अधिकार कर्मी पनि, अधिकार कर्मी भन्दा नि अभियन्ता नै।
नाम सोध्नुभयो?
मेरो नाम चाहिँ निरन्ती तुम्बापो, म पूर्व पाँचथर मेरो घर, अहिले ललितपुर बस्छु। अनि मेरो चाहिँ यो जिप लाइन चाहिँ मेरो पहिलोचोटि हो, तर म योभन्दा अलिकति नजिकै बस्छु। मेरो एकदम धेरै इच्छा, डर डर लागिरहेको छ अलिअलि, तर मेरो तल आउने बाटो हेरेर डर लाग्दैन कि भन्ने छ। अनि अर्को कुरा चाहिँ यो चाहिँ विशेष गरेर आन्तरिक पर्यटनको प्रबन्धन गर्नुभएको होला भन्ने मलाई लाग्छ। उहाँहरू तपाईँहरू प्रोफेसनलहरू हुनुहुन्छ, तर पनि चाहिँ त्यस्तो गर्नुभएको छ भने अझै धेरै शुभकामना छ। यसलाई राम्रोसँग व्यवस्थित गरेर सञ्चालन गर्नुहोला।
तपाईँ।